मेरो सामानहरू राखेँ, आइज न।
हेलो, म चाहिँ बल खेलेर आयो। आयुष भाइ के भन्दैन, प्रशान्त के भन्दैन?
या दागे।
दागे, प्रशान्त, ए दागे, सुशील, आयुष पुरै नाङ्गे छ। आयुष दादा के भन्दिनु? सिक्स प्याक छ, देखाइदिनु।
या।
आयुष पनि यहाँ बाल कल्याण उता आएर,
सुब्बो दागे।
बाल कल्याण उता आएर बल खेल्न आइछ भनेपछि आयुष बुझा क्यार्न आएको थाहा छ। मैले घर लिएर हिँड्दै थिएँ अनि म चाहिँ बल खेल्न आएको बाल हो।
हो।
हो। त म चाहिँ यता जान्छस्।
जता होइन नि, एउटा कुरो त।
एक्लै जानु डर लाउँछ भने भन, हामी पनि आउँछौँ।
हिँड नि ल।
कहाँ छौँ? ल गाइस, डिसाइड भयो, अब आयुषलाई हामी चौतारीसम्म छोड्न जाँदैछौँ होइन।
साथी हो।
हजुर। भोलि बिता पर्सि बिता निको पर्सि बिता।
आइज न भोलि पर्सि निको पर्सि यहीँ कस्तो मजा आउँछ।
भोलि लगे ल म्याम, भोलि जाने हो पोखरा।
म पनि भोलि 5 बजी जाने हो।
ए म्याम, 5 बजी ट्युसन छ यार। 5 बजी रहेछ।
कतिखेर जान्छस् त नि त?
कहाँ?
म पर्वत जाने हो।
पर्वत?
मामा घर।
ए म त 1-2 बजीतिर जाने हो, अहिले छैन दिउँसोतिर।
म 5 बजीतिर जाने कुरो छ गाइज। दाइ सर बल लिएर आउँदै हुनुहुन्छ।
यहाँ छोड्दै फेरि ठोकेर हिँड्दै ल करेन्टमा।
कोरै म मान्छे म आउँदा आउँदै म यहाँ कोही बोल्दैन, ढुक्क भइन।
घर मलाई
त मुला भित्रै बसिस्, म र सिरिस गएँ म नि घर लाएर हिँड्दै म।
के हो त नि आएँ त। बाइक लिएर आउनु पर्ने थियो यार।
खै ल्याउनु पर्दैन त नि, यसो घुम्न जानु थियो।
यहाँ उता त्रिशूलतिर जानु हुन्थ्यो यार।
म त बाइक लिएर आउँछ। ओ सफल दादा के भन्दैन नि त नि, प्रशान्त हो।
को हो?
नसोधी पनि ल्याइँदैन।
मलाई नठाउ तँ एक्लै जाने होस्।
कहाँ कहाँ को सँगै जान्छस्?
ए छोड्न जाने दिएन।
मेरो त भुँडी छ, केटाहरू सिक्स प्याक छ होला, मेरो त भुँडी प्याक छ। सफल के भन्दैन त नि।
टाउको हानिन्छ।
ए म यस्ता कुर्ने हिँड्छ ए मुला हामीलाई ढिलो भइछ त, मुलालाई बटला कुर्छ।
ल्याउनु भनेको रे यार, हगिरहनु भएको।
घरै आइज भन्दै थियो त।
कति बजी खेल्यो तिमीहरू?
हँ?
कति बजीदेखि खेल्यो?
म ट्युसन पढेर आएर खेलेको, यो पहिले खेलेको।
को प्रशान्त?
अँ, ट्युसन पढ्नु नि।
ए प्रशान्त ट्युसनै पढ्यो। ट्युसनै पढायो नि त।
पढेको नारायण सरले पढाउनु भएको।
हामी त पढेको दिवस सर पढ्यो होइन बरु।
यताबाट हिँड, सर्टकट छ।
नारायण सरले पढाउनु भएको।
त्यहाँ त बाटो छ। अँ।
बाटो छैन यता, कहाँ जान्छस् न त?
यताबाट बाटो छ।
यता बाटो भएर गयो नि त्यो जङ्गल जङ्गल किन।
छोड्नु भन्न नारायण सरले।
होइन होइन, आजै के भएर पढाउनु भएको?
कति बजी भन्दा?
छिटै हो। तेरो घडी हेर्न।
पोखरा जाने भएर पुरा चिरिचट्ट भएर कपडा सपडा लगाएर बसेको नि, फोन हानेको।
हातधरि हल्लाउनु भएन के उनीहरूले गर्दा।
फोन हानेको।
मैले कनेक्ट गर्दै थिएँ घडी।
कनेक्ट गरेर के नापिस?
होइन, मैले केही गरिनँ।
अनि
फोटो चेन्ज गरिदिउँ भने फेरि के गरिदिनु?
के को राखिस्?
केही राखेको छैन।
अनि के को राखिस् नि फोटो चेन्ज गरेर?
त्यो भिडियो क्या।
भिडियो राख्ने त्यहाँ।
त्यो फोटोवाला भिडियो क्या।
भोलि सोच।
जति जे भयो नि गाइस, साथीलाई एक्लै छोड्न हुन्न।
ऊ त्यहीँ छ त, अनि तैँले घरसम्म जान्छस् कि?
होइन होइन, त मुला बिच बाटोसम्म त्यहाँबाट त जान्छस् होला नि के। गाली गर्नु न, कहाँ गएको थिइस् भनेर।
भाले छैन।
हो।
मोबाइलको टेन्सन।
के डराउने र यहाँ त्यहाँ?
त्यही नि, म उहाँ बिहान 3 बजे उठेर हिँडिदिन्छु घरबाट।
दौडिनु जान्छ गोरु।
को छ जोड्न? को कतिखेर?
3 बजे।
को को?
म एक्लै।
भर्खर हामी यो टर्निङ
ओए लाचुकको त्यो ओए भिर कटेर तल जाने छ नि, त्यो माथि जाने, तल जाने माथि जाने छ है। माथि गएको त बब्बाल रहेछ यार, पुरै सर।
बबाल त्यो हाम्रो त्यो।
अनि यता उता खेत खेत बिचमा सर बाटो, माथि बिहान बिहान घाम घाम आउले लाग्न थियो।
हिँड्दै गएको?
अँ दौड्दै गएको, वहाँ गएको। अनि लास्टमा त एउटा एन्डिङ रहेछ वन जङ्गल जस्तो, त्यहाँ त प्रतिशाला होइन भाँची चाहिँ यार पुरै पहाडीको गायब भइछ।
उसो के भाइ, त्यो कस्तो बवाल छ त्यहाँ, त्यतैतिर हो हाम्रो पनि जाने पहिला।
तल्ल यार, त्यहाँ त दामी यार।
बवाल छ खोला यार।
बिहान बिहान भ्यू बबाल हुन्छ यार त्यहाँ घाम लागेको बेलामा।
मनमा आमाले चिरचट्ट भएर बसेको मा टक्क फोन हानेको त, अनि आमाले त के अरे उस भन के अरे।
हाम्रो राखेन मा उस मर्नुमा के दिदी ए भाउजू हो क्या?
मामा माइजू।
भाउजूको माया साल।
ए।
मनी के अरे मामा माइजूसँग भोलि यस्तो बस्ने भनेर जानुपर्छ कि
म मेरो त अम्किएम बा पहिले बित्नु थियो, अहिले अम्किएम। म 5 बजे मामा घर जान्छु भनेको मम्मीले जानु नदिनु भएको के बुझ्नु।
5 बजी बस्न जान्छु भने जिस्किने र
यहाँ त हिँड्दै जान्छु, बाटो चाहिँ भेट्छु त्यसमा चढ्छु, अनि त्यहाँ त 7-8 बजी त म पुग्छु भनेर हिँडेको नजा भयो।
ए 20 मिनटमा वहाँ पुग्दो रहेछ यार। म पुगेको
यस्तो गर सुशील, यस्तो गर त त्यसो भए मामा घर जा भोलि, भोलि वहीँ बस्छस् कि आउँछस्?
खोइ थाहा म आउँछु होला, नेट छ भयो त्यहीँ बस्छु, नेट भयो।
होइन वहीँ बस, शनिबार यतातिर हर्सुकबाट आइज अनि त्यतैतिर आइज नि त।
कति बजी खेल्छ केटा तिमीहरूले फुटबल?
हामी 3 बजीतिर आइज ढुक्क, 3-4 बजीतिर।
3-4 बजी। भोलि त आउनु पाउन्न, फेरि भोलि त आउनु।
भोलि नआउने अरू बेला
पर्सि आइज, भोलि त हामी पनि हुन्न होला।
ए आजकल त हिँड्नै नआए जस्तो भइसक्यो यार, खुट्टा फर्किन्छ फर्किन्छ लामो यही खुट्टा त्यो नि होला।
चप्पलले गर्दाखेरि हो।
दिउँसो स्कुल आयो नि 4 चोटि 5 चोटि ठोकेको थिएँ म जुत्ताले, रामेको नाति जुत्ता।
यो भ्लग खतरा आउँछ, आइस है भ्लग हेर्ने नि।
त्यहाँ मेरो घर जाने बित्तिकै त्यो भिडियोबाट है भोलि हामी तिन चारचोटि गोल हान्ने।
मेरो मैले यार केही हेर्दिनँ कि यार, उहाँ बाढी पहिरो के भन्दै थियो, मलाई बिहानै केही थाहा थिएन म्यालो के भएको कहाँ हो के हो के हो।
मलाई उसमा थियो रुटिन अफ नेपाल भन्दा टिकटकतिर त्यता त्यता।
भोलि होइन
बरु फेसबुक अलि अलि हेर्छु, अर्ध घन्टा बाद छैन मलाई।
यस्तो भोलिमा मामातिर डुल्न गएर बस्नु पऱ्यो, अनि पर्सि त्यतैतिर जानु पऱ्यो। ल यहाँबाट जान्छ यो
होइन होइन, म चौतारसम्म जाऊँ न, चौतार भनेपछि
चौतारा भनेपछि चौतारा यहाँ फेरि गाडीले उडाइदियो होला मलाई।
एउटै त राजाको चौतारा वडा नम्बर 3, अनि मैले बनाएको वडा नम्बर 3,
वडा नम्बर 32 है, 3 रे हाम्रो वडा नम्बर 3 हो, कास्की 3 होइन,
हाम्रो वडा नम्बर 3 होइन नि, घाचोक।
माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 3, त्यति पनि थाहा छैन।
ओ कास्की 3 होइन हामी, भनेको कास्की 3 होइन हामी, कास्की 3 होइन,
यसको रोल नम्बर भएर के पढ्छस् बे? कास्की हो,
यो घाचोक 3 हो के, घाचोक 3 हो।
होइन माछापुच्छ्रे 3 हो, कस्तो कास्की 3 हो र?
कास्की क्षेत्र नम्बर 3 हो, भोट हाल्नेको क्षेत्र नम्बर 3 हो, क्षेत्र
ए कास्की क्षेत्र नम्बर 3 होइन,
ए
नम्बर 3 हो भोट हाल्नेको।
वडा नम्बर 32 चाहिँ कति कुन हो त नि?
वडा नम्बर 3 हो क्या हाम्रो,
वडा नम्बर 32 चाहिँ के हो त नि?
उहाँ लेखनाथको के
लेखनाथको हो क्या त्यो वडा नम्बर।
लेखनाथ
वडा नम्बर 32। ल भाइ,
राजाको चौतारा वडा नम्बर 3 भनेको मान नत्र बनाइदिन्छु बिन, मेरो हातमा चिराग छ भने त हो जिन,
केटा यहाँ चुडेल आएर यहाँ भिडभाड मर्छ नि मलाई ढुक्क हेर यहाँ चुडेल आउँछ रातिहरू।
ल भाइ जा है,
त बिडी राक्षस पहिलो मान्छे चिन। ए बल धन्न गएको लगा भाइ
ल जाऊँ, ल आइस भाइ। तँलाई त भाइ पनि भन्दिनँ गोरु, दाइले आएको घडी पनि देख्न सकिनस्, ठिक छ। होइन जिस्काएको लाइलाई राम्रोसँग जा, पुग्ने बित्तिकै म्यासेज हान।
गर्लफ्रेन्ड के अरे पुग्ने बित्तिकै मेसेज हान भन्ने के हुने होइन।
होइन मुला भन्न त पऱ्यो नि जे भने। आएको पसिना पसिनै थियो, अहिले त पुरै गायब भयो। गरम मुला नुहाउनु पर्छ यार।
म त टावल भिजाउँछु, शरीर पुस्छु, आनन्दले शरीर पुस्छु, शरीरभरि तेल लाउँछु, खुट्टाभरि तेल लाउँछु, मस्त एकैछिन गेम हानेर बस्छु। त्यसपछि खाना खाना खाने उस आउँछ, मुर्तो आउँछ, अनि खाना खान गयो, अनि फेरि गयो सुत्यो, अनि झ्याउला चाहिँ अनि त्यही झ्याउमा त चार्ज सकिन्छ, अनि ल्यापटपमा मोटो पत्लो हेऱ्यो, अनि बस्यो, अनि चार्ज एकछिन बल्ल गेम खेल्यो।
साइड आइस। म जान्छु भिडियो क्यापकटबाट एडिट गर्छु, यसो तिनवटा पार्ट भइसक्यो, एडिट गर्छु, चार्जमा राखिदिन्छु, त्यतिखेरसम्म एक्सपोर्ट हुन्छ नुहाइन्जेलसम्म। अनि
त्यो त यता नबाल त साइडको त्यो उस आँखामा उस भयो कि आँखामा त्यो हुन्छ
मलाई त केही नै मैले त बाटो मस्त देखिन्छ,
मस्त देखेको छु हो क्या नि त्यो सेतो के यसरी कस्तो उडी हुन्छ कि
पुरै बाटो देखिन्छ।
बाटो त पुरै त्यो बन्द गरेर पनि देखेको छु नि मैले।
यहाँ बत्ती बालेन त।
बरु चिसो दही हान्न पऱ्यो यस्तोमा त। अनि हट बरु आज कोही डन पर्दैन फुटबल खेल्ने यार, मस्त राम्रोसँग खेलेँ। निखिलहरूसित परेर राम्रोसँग खेल्न पाएको के।
म जहिले त्यही हो।
सौरभ दाई विवेकहरूसित परेको भए कुनै कुनै दोस्त लाउँथे, निखिलहरूसित दोस्त लाएँ तर आफ्नै राम्रोसँग खेलायो क्या तिनीहरूले।
त्यस्तो पो हो, आफूलाई आउँछ भनेर त्यस्तो उस गराउने होइन नि।
चार्ज थियो होला, भाइले चलाएको थियो अरे। माथि नि यहाँ त।
अब आज 11, भोलि 12, 12, 13, 14 बिदा हुने भयो। 14 बिदा पछि बाबा आउनु पनि धेरै छैन। ओइ।
ऊ गयो यार बल, जा जा जा।
नसमात।
गयो।
बल लाइटले त के हो? ओए। ओहो, बल जस्तो भयो नि बल हो नि यार। केही देखिँदो रहेछ, आफ्नो मान्छे मात्रै देखिँदो रहेछ।
यहाँ बत्ती बालेको भए देखिन्छ।
बल धन्न तल गर्न यार केटा यार। ल आफ्नो मालिकसित जाऊ केटा, फोनको मालिकसित ल।
ल गाइज, भर्खर यसले बल लिएर आयो। बल यहाँ त खसेको वहीँ पुग्यो, म उसलाई लिन गयो।
खोइ कपडा?
यहाँ छ।
ए अन्त फेरि कडा नि वहीँ छोडेर आएको छु कि भनेको।
सिँढी छ के गाइज यहाँ। 7 मिनट।
अब यहाँबाट गयो भने सिधै उता जान्छ।
तल जान्छ, जाम जाम। यहाँ कहाँ पुगिन्थ्यो अहिले बल खसेर। सफले कति नसोचेको पछि ल्याएको।
खानु मन लाग्नु नि सक्छ।
मैले बिहान घर जा भनेको त्यसलाई।
कहाँ भेट्छिस्?
त्यहीँ भेटेको थिएँ, ल्याइदिएन ल्याइदिएन थियो, घर जानु पर्छ नि त आफ्नो।
सानोमा पो बुट चढ्नु मजा आउँथ्यो, आजकल त सानो सानो ठाउँ चलाउने झ्याउ मन पनि लाग्ने।
फेरि अँध्यारो बाटो बल्ल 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 देखिन्छ, अगाडिको त केही देखेको छैन। दिउँसोमा अघि।
मेरो फोनमा देखाउँछ।
अगाडिको पनि देखाउँछ।
अगाडि पनि देखाउँछ पुरै, त्यो ब्ल्याक एन्ड व्हाइटबाट देखाउँछ क्या, त्यो भिजन क्यामेरा जस्तो हुन्छ है। त्यो पुरै बाटो क्लियर देखाउँछ क्या त्यो भिजन। मान्छे पुरै फेस जस्तो स्किन छ त्यस्तै देखाउँछ, तर त्यस्तो लाइट बालेर अँध्यारोमा गऱ्यो भने त्यस्तै देखाउँछ। बस्न जान्न भनेको फेरि घरमा बस्न फेरि के भन्छ, पोखरा जान्थेँ अनि घरमा बस्नु।
म ठाडै बल खेल्न गएको भए म मनिष भाइसँगै आएको, मनिष भाइ र म।
ए मनिष भाइ भनेपछि धेरै खेलेन, खेल्नै भएन। धेरै खेलेन।
बसेको थियो त, म गएपछि बल्ल खेलेको।
आइसल्यान्ड ठाउँ मन पऱ्यो।
हँ?
आइसल्यान्ड ठाउँ मन पऱ्यो।
पऱ्यो नि त नि, अनि ल्याएँ म।
त्यो बवालको छ नि।
घाँस काट भन्दै थियो, घाँस त अब बिस्तारै काट्ने।
काटिरहेको थियो केटाहरूले।
अँ।
त्यो त त्यति घाँस त उसले आजले लिएर गयो। त्यसो छैन फल भनिन्छ।
को?
त्यो
आशिक?
होइन के आदि। आयो नि त तेरो उसहरू र मेरो आइज भन्ने क्या, तँलाई कसले के भन्छ र भन्छ। आज धेरै राति भएर अस्मा गएकोमा।
हँ?
आज धेरै राति भयो कि यहाँ माथिमा।
भलाबाट गर त्यति त आइयो होला।
अघि नै आइन्थ्यो, आइसले छोड्नु नगएको।
भलाबाट त योभन्दा नि अधेर भयो होला, भयो होला।
ए भुक्रुम भएको थियो, 8 बजे थियो।
अलिकति उयो भयो त।
7:20, 8 बजे आएको नि त नि ठाकुर कहाँ पस्नु दिन। चिप्ले कि मैले तैँले खिचेँ।
तँलाई नि खिची।
अब झाऱ्यो भन्यो भनेर अनफ्रेन्ड गिल्डबाट निस्किने।
म्या पारा त दिएन म्या, किल हान्यो भनेर आफूलाई ठुलो देखाउँछ म्या।
अनि अब कताबाट गेममा आउने?
गेममा मसित त छ।
म तसँग छैन।
तँ मसित छैन होला, म त ल गेममा आइज, म रिक्वेस्ट पठाउँछु।
ल म नुहाउनु पर्न। गाइस म आइसकेँ, भिडियो त बनिरहेको छ कुरा। गाइस घर आइसकेँ, यो घर जाने बाटो भयो, यो गोठ भयो, केही देखेको छैन, त्यो पहाडी भयो, यो बाटो भयो, त्यहाँ ठुलो घर भयो, भिटामिन दादाको घर, अर्जेन्टिना फ्यान दाइ। फेरि पनि यस्तो घाँस यस्तो छ कि फेरि घर जाने बाटो घाँसै घाँस छ। अब दाइ माथि जान्छ, बत्ती सत्ती बाल्छ, त्यहाँ माथि पुग्छ, त्यहाँ बत्ती सत्ती बाल्छ अनि नुहाउँछ। दाइ त्यहाँ गएपछि फेरि यहाँ फ्ल्यास बोल्छ। फेरि दाइको घर फेरि त्यस्तो सुविधा छ। दाइ कहिले पनि गेटबाट जान्न नि। यसरी हो कि भित्ता उक्लिने। ऊ फ्ल्यास बोलिरहेको छ दाइ। यसरी हो कि घर छिर्ने दाइ। यहाँ पनि बोल्छ। बाथरुम चप्पल यहाँ छ। फ्ल्यास बालेर त्यो नबोलेको नत्र बोल्छु। घरभित्र आएँ गाइज, गाइज घरभित्र आएँ गाइज, घर आएँ। अब दाइ नुहाउँछ गाइज, दाइ नुहाउँछ। यति हो भ्लग, अब सक्यो। दाइलाई हेर देखिन्न कि फ्ल्यास बालेपछि त बालै भयो, हेर्नै पर्छ र। अफ गरिदिउँ न, अब देखिन्छ कि। दाइ गयो माथि, अब नुहाउनु। यी बाटो नुहाउने ठाउँ। दाइको ट्याङ्कीमा पानी नै छैन कि के हो यार, बिर्सेको। खै चिउसु पखाउनुपर्छ। ल ट्याङ्कीमा चढ्ने यस्तो छ यी। ए पानी फुल रहेछ यार, छैन जस्तो लाग्थ्यो। दाइ छतमाथि चढ्यो। यी दाइको करेछ बारी भान्छु। दाइ छतमा चढेर भ्लग बनाउँदैछ। अब नुहाउँछ। ओर्लिने चाहिँ कसरी के गाइस, एउटा हातले समाउनेको ओर्लिने। डर लाग्छ यार गाइस यार। गाइस दाइ पानी हेरिसक्यो, बत्ती बाल्छ दाइ। भइहाल्यो। इमर्जेन्सी टाइममा यहाँ माथिको पानीले खुट्टा पखाल्ने। गाइस ल लाइक सेयर सब्सक्राइब गरिदिनु होला है।